आदरणीय सम्पूर्ण ज्योतिष ठाकुर देवकोटा युट्युब च्यानल र ज्योतिष टेलिभिजन युट्युब च्यानल, त्यसैगरी राशिफल युट्युब च्यानल हेरेर बस्नुभएका दर्शकहरूमा हार्दिक स्वागत छ। क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आज हामी तपाईको माझमा विक्रम सम्वत 2082 साल वार्षिक राशिफल कर्कट राशिको बारेमा चर्चा र परिचर्चा गर्छौँ। अंग्रेजी वर्ष 2025 को कर्कट राशिको वार्षिक राशिफल कस्तो रहेको छ, तपाई कर्कट राशि हुने व्यक्तित्वहरूको लागि नवग्रहहरूले गोचरी शुभ या अशुभ के कस्तो फलहरू दिन्छन् चर्चा गर्छौँ। यद्यपि तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ, राशिफल सधैँ हेर्नुहुन्छ, ज्योतिषसँग सम्बन्धित ज्ञानहरू प्राप्त गर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सिनुहोला। जन्ममितिबाट ग्रहदशा, चिना कुण्डली, भाग्यरेखा हेराउन चाहनुहुन्छ वाट्सएपमा सिधा म्यासेज गर्नुहोला 9847844095, त्यसैगरी 9809560557 तपाईको लागि खुला छ। यी नम्बरहरू वाट्सएपमा म्यासेज गर्न सक्नुहुन्छ, डाइरेक्ट फोन पनि गर्न सक्नुहुन्छ। अब ढिला नगरिकन सबभन्दा पहिले हामी तपाईको माझमा चर्चा गर्छौँ विक्रम सम्वत 2082 साल अङ्ग्रेजी वर्ष 2025 मा कर्कट राशिको कुन कुन व्यक्तिसँगको सम्बन्ध राम्रो छ, कुन कुन राशिसँग राम्रो, कुन राशिसँग नराम्रो, त्यो विषयमा चर्चा गर्छौँ। तपाईहरुको लागि 2082 साल अङ्ग्रेजी वर्ष 2025 मा कर्कट राशिको वृश्चिक राशिसँगको सम्बन्ध शुभ र राम्रो हुने देखिन्छ। त्यसैगरी मेष राशिसँगको सम्बन्ध राम्रै देखिन्छ। वृष राशिसँगको सम्बन्ध ठिकै रहनेछ। सिंह राशि, कन्या राशिसँगको सम्बन्ध ठिकै रहनेछ। त्यसैगरी मीन राशिसँगको सम्बन्ध सुखद र राम्रै रहने देखिन्छ। कर्कट राशिको नराम्रो यस वर्षको सम्बन्ध भनेको कुम्भ राशिसँग तपाईको सम्बन्ध राम्रो हुँदैन र धनु राशिसँगको सम्बन्ध केही मध्यम खालको रहने सक्ने अवस्था यहाँ देखिएको छ। अब रङको हिसाबले तपाईलाई सेतो रङहरू शुभ मानिएका छन्। त्यसैगरी नराम्रो रङ भनेको कालो रङ अशुभ मानिएको छ। तपाईहरुको लागि बारको हिसाबले बढी राम्रो सोमबार, आइतबार बढी राम्रो रहनेछन् र नराम्रो बार भनेको बुधबार तपाईको लागि कर्कट राशिको यस वर्ष रहने देखिन्छ। त्यसैगरी लक्की अङ्कको रूपमा तपाईले 2 अङ्क रोज्न सक्नुहुन्छ। 2 अङ्क तपाईहरुको लागि शुभ रहनेछन्। नराम्रो अङ्कको रूपमा 4 अङ्क रहनेछ र साउन महिना तपाईको लागि शुभ रहेका छन् भने माघ र फागुन महिना तपाईहरुको लागि अशुभ महिनाको रूपमा रहेका छन्। त्यसैगरी तपाईहरुको लागि उत्तर दिशा बढी शुभ रहनेछन् र पश्चिम दिशा मध्यम खालको दिशाको रूपमा रहनेछन्। राशिको आधारमा तपाईले मोती रत्न धारण गर्न सक्नुहुन्छ। नजिकको रत्न पसलहरूमा ज्योतिषसँग सम्पर्क गरेर चाँदीमा मोती बनाएर लगाउन सक्नुहुन्छ। भगवानप्रति विश्वास र आस्था छ भने लक्ष्मी माताको तपाईले पूजा आराधना गर्न सक्नुहुन्छ। सोमबारको व्रत बस्न सक्नुहुन्छ। भगवान शिव पनि मान्न सक्नुहुन्छ। र तरल पदार्थसँग सम्बन्धित बिजनेस व्यवसायमा तपाई हुनुहुन्छ। कर्कट राशि यस वर्ष तरल पदार्थ व्यवसाय गर्नेहरूको लागि सुखद राम्रो रहेको छ। जस्तै डेरी उद्योगहरू भए, रक्सी डिलरहरू भए, पानीका व्यापारहरू भए, कुनै पनि तरल हैन, डेरी उद्योगदेखि लिएर तरल पदार्थसँग सम्बन्धित व्यवसाय राम्रो। होटेलहरू गरिराख्नु भएको छ, होटेल व्यवसायबाट पनि मनग्गे आम्दानी गर्न सक्नुहुन्छ। र त्यसैगरी औषधि व्यवसायहरू, पशु चौपाया, कृषि जलसँग सम्बन्धित व्यवसायहरू, लेखापढीसँग सम्बन्धित व्यवसायहरू, यस्ता व्यवसायहरू गर्नेहरूको लागि सुखद र राम्रो खालको अवस्था रहेका छन्। अब विशेष गरेर तपाई जति पनि कर्कट राशिको व्यक्तित्व रहनुहुन्छ, तपाईहरुलाई मैले अघि पनि आग्रह गरिसकेँ, हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सिनुहोला। जन्ममितिबाट ग्रहदशा हेराउनको लागि यहाँ नम्बर रहेको छ 9847844095, 9809560557 नम्बर वाट्सएपमा म्यासेज गर्न सक्नुहुन्छ, डाइरेक्ट फोन पनि गर्न सक्नुहुन्छ। विक्रम सम्वत 2082 सालको वार्षिक राशिफल 2025 कर्कट राशि, यो गोचरीय कुण्डली रहेको छ। कर्कट राशिको गोचरीय कुण्डली हामी तपाईको माझमा प्रस्तुत गरिरहेका छौँ। कर्कट राशिका व्यक्तित्वहरू, तपाईको लागि यस वर्ष शनिले राशि परिवर्तन गर्ने, त्यसैगरी बृहस्पति ग्रहले राशि परिवर्तन गर्ने, राहु केतु ग्रहले राशि परिवर्तन गर्ने। वार्षिक राशिफलमा शनि, बृहस्पति र राहु र केतु ग्रहको महत्त्वपूर्ण भूमिका रहन्छ। यी ग्रहहरूले तपाईहरूलाई गोचरीय फल कस्तो दिन्छन् म बताउँछु। शनि भन्ने ग्रह अष्टम भावमा रहनु भएको छ।
अष्टम भावको शनि आफ्नै घरमा रहनुभयो। तपाई कर्कट राशि व्यक्तित्व खोज अनुसन्धान आन्तरिक कुराहरू पत्ता लगाउनको लागि यस वर्ष सुखद र राम्रो खालको अवस्था रहेका छन्। नसोचेका गोप्य धनहरू प्राप्त गर्न सक्नुहुन्छ र दैविक शक्तिहरू प्राप्त गर्न सक्ने समय रहेको छ यस वर्ष कर्कट राशिको लागि। र नसोचेको ठाउँबाट केही उपहारहरू प्राप्त गर्न सक्नुहुन्छ र आन्तरिक कुराहरू जानकारी प्राप्त गर्न सक्ने दिव्य शक्तिहरू प्राप्त रहन सक्ने कर्कट राशिको लागि यस वर्ष रहेका छन्। यो शनिको दृष्टि कर्मस्थानमा रहेका छन्। कर्मस्थानमा नीच अवस्थाको दृष्टि रहँदा कार्यमा केही ढिला सुस्ती, खर्च वृद्धिको योगहरू बनाउँछन् र मान सम्मानमा केही समस्याहरू पुर्याउन सक्लान्, तर पनि आफ्नो कर्म आफ्नो मेहनत अनुसार अगाडि बढ्न सक्नुहुन्छ। ज्योतिषीय मान्यता के छ भने कुनै पनि व्यक्तिले शुभ कर्म गर्यो भने शनि ग्रहले शुभ फल, अशुभ कर्म गर्यो भने अशुभ फल दिन्छन् भन्ने मान्यता छ। त्यो अनुसार सावधानी भएर अगाडि बढ्ने प्रयास गर्नुहोला। शनि ग्रहले तपाईलाई 82 साल लाग्नुभन्दा अगाडि केही खर्च वृद्धिको योगहरू बनाइरहेको अवस्था, नाता कुटुम्बसँगको सम्बन्ध बिगारिरहेको अवस्था र तपाईको लागि चाहिँ बोली बानीमा केही अप्ठ्यारो पारिरहेको अवस्था देखिएको हुन्छ। तर त्यसपछिको समय भने शनि ग्रहले तपाईहरूलाई केही राहत गर्न सक्ने अवस्था छ, त्यसको बारेमा म एकैछिनमा बताउँछु। र त्यसपछिको कुरो के आउँछ भन्नुहुन्छ भने शनि ग्रहले पढाइ लेखाइ विज्ञान आविष्कारको क्षेत्रमा रहने कर्कट राशि व्यक्तित्वहरू यहाँहरूको लागि राम्रो र सुखद अवस्था केही दिने, खोज अनुसन्धान क्षेत्रमा राम्रो, IT technical science कृषि जस्ता क्षेत्रहरूमा पढ्ने विद्यार्थी भाइ बहिनीहरूको लागि अलि केही राहतको अवस्था देखिएका छन्। विद्यार्थी भिसा विदेश जानेहरूको लागि केही सकारात्मक ऊर्जाहरू दिइरहेका छन्। यद्यपि मैले बताउन खोजिरहेको कुरा छ, यो शनि ग्रहले राशि परिवर्तन 2082 सालमा गर्छन्। यो शनि ग्रहले राशि परिवर्तन गरेर भाग्य स्थानमा जहाँ मीन राशिको घरमा यो शनि प्रवेश गर्छन् र कर्कट राशि हुने व्यक्तिहरूको लागि यो शनिले भाग्य स्थानमा गोचरी प्रवेश गर्दाखेरि केही सामाजिक क्षेत्रमा तपाईले सेवा गर्नुपर्ने, समाजको हितको लागि कार्यहरू गर्नुपर्ने, गुरुजन मानिजन र पिताहरूको लागि चाहिँ साथ र समर्थनहरू गर्नुपर्ने र अग्रज व्यक्ति गुरुजन माताजन पिताजन जस्ता व्यक्तित्वहरूको लागि चाहिँ तपाईले सहयोग गर्नुपर्ने अवस्था यहाँ देखिन्छ। जहाँसम्म उच्च शिक्षा, उच्च ज्ञान, मान सम्मान र पद र प्रतिष्ठा प्राप्त गर्न सक्ने ठाउँ मीन राशिमा आफ्नो मित्रको घरमा शनि प्रवेश गर्दाखेरि तपाईलाई मान सम्मान पद र प्रतिष्ठामा केही शनिले वृद्धि गराउनेछन्, तर पनि तपाईलाई चाहिँ केही कार्यमा ढिला सुस्ती बाधा अडचन चाहिँ अवश्य दिनेछन्। त्यसैले म के भन्छु भने तपाई अरूको लागि बढी सेवा गर्नुपर्ने र अरूको लागि बढी मेहनत गर्नुपर्ने, गुरुहरूको सेवामा तल्लीन रहनुपर्ने, पिताको सेवामा तल्लीन रहनुपर्ने र सामाजिक सेवा भावमा पद र जिम्मेवारी वहन गर्नुपर्ने 2082 साल कर्कट राशिको लागि त्यस्तो खालको गोचरीय अवस्था यहाँ देखिन्छ। र यो शनि ग्रहको दृष्टि एकादशम भावमा लाभ भावमा रहेको हुनाले 2082 साल 2025 मा जति पनि कर्कट राशि हुनुहुन्छ आम्दानीको पाटोहरू राम्रो हुनेछन्। विगतमा लामो समयदेखि परिश्रम गर्नुभएको थियो, परिश्रमको फलहरू प्राप्त गर्न सक्नुहुन्छ। विगत लामो समयदेखि ल्याउनु पर्ने रकमहरू थियो, बाँकी रहेको थियो, त्यो रकमहरू प्राप्त गर्न सक्नुहुन्छ। आय आर्जनको क्षेत्रमा, आम्दानीको क्षेत्रमा सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ भन्ने हाम्रो ज्योतिषी मान्यता र दृष्टिकोण रहेको छ। आदरणीय कर्कट राशिका व्यक्तित्वहरू, यो भावबाट सवारी साधनको लाभ हेरिन्छ। तपाई सवारी साधन, गाडी, बाइकहरू जोड्न चाहनुहुन्छ, भौतिक संरचना जोड्न चाहनुहुन्छ, सुखद र राम्रो रहनेछन्। यस ठाउँबाट तपाईको लागि विशेष गरेर धन लाभ हेरिन्छ। आम्दानीको हिसाबले, आर्थिक हिसाबले लाभयुक्त समय छ। चाहे व्यापार व्यवसायमा, चाहे तपाईको नोकरीमा हुनुहुन्छ, व्यापार नोकरी जुन क्षेत्रमा हुनुहुन्छ त्यो क्षेत्रबाट आर्थिक लाभ, आय आर्जनको पाटो, सकारात्मक ऊर्जाहरू प्राप्त गर्ने राम्रो देखिन्छ। त्यसैगरी तपाईको लागि के छ भन्नुहुन्छ भने यस ठाउँबाट प्राप्त गर्नको लागि चाहिँ तपाईले विशेष गरेर केही उपहारहरू लिन सक्ने सम्भावना रहन्छ र देश विदेशको यात्राहरू पनि बनाउन सक्छ। जब भाग्यस्थानमा शनि गएर बस्छन्, शनिलाई हामी विदेशको कारक पनि भन्छौँ। तपाईको लागि उच्च शिक्षा, उच्च ज्ञान आदिको लागि वैदेशिक क्षेत्र र विदेश पनि प्रवेश गर्नको लागि यस वर्ष सुखद र राम्रो खालको अवस्था कर्कट राशिको लागि देखिन्छ।
अब यो कर्कट राशि हुने जति पनि व्यक्तित्व रहनुहुन्छ यहाँहरूको लागि तेस्रो भावमा दिएको दृष्टिकोणको कारणले गर्दा दिदीबहिनीसँगको सम्बन्ध सकारात्मक रहन्छन्। यस वर्ष दाजुभाइसँगको सम्बन्ध सकारात्मक रहनेछन्। तपाईमा एक किसिमको साहस, पराक्रम र आत्मविश्वास बढ्नेछन्। विगतमा लामो समयदेखि रोकिएका कामहरू बन्नेछन्। तपाईको व्यापारमा फलिफाप रहनेछ। जागिरी नोकरीबाट धन कमाउन सक्ने समय रहेका छन्। खेल जगत, कलाकारिता क्षेत्र र पत्रकारिता क्षेत्रमा रहनेहरूको लागि राम्रो रहनेछ। आफूमा एक किसिमको पराक्रम, जोस, जाँगर, उमङ्गहरू बढ्न सक्ने कर्कट राशिको लागि देखिएको छ र तपाईको लागि कर्मको प्रतिफल प्राप्त गर्न सक्ने, शत्रुलाई हराउन सक्ने, मुद्दा मामिलामा जित हासिल गर्न सक्ने, आँटी ताकीका कामहरू बनाउन सक्ने यहाँ 82 सालमा कर्कट राशिको लागि 2025 सुखद र राम्रै खालको अवस्था देखिएका छन्। जहाँसम्म 2082 साल अङ्ग्रेजी वर्ष 2025 मा शत्रुलाई सजिलै परास्त गर्न सक्ने, स्वास्थ्यमा केही सुधार भएर अगाडि बढ्न सक्ने, भौतिक साधनहरू आफूलाई चाहिने विभिन्न किसिमका साधन स्रोतहरू जोड्न सक्ने, मुद्दा मामिलामा जित हासिल गर्न सक्ने, वाद विवाद आदि क्षेत्रमा सफलता लिन सक्ने र विभिन्न किसिमका शङ्का र चिन्ताहरूलाई निराकरण गर्दै कार्यमा सफलता प्राप्त गर्न सक्ने, यहाँ सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्ने कर्कट राशिको लागि राम्रो देखिन्छ। शत्रुलाई पनि मित्र बनाउन सक्नुहुन्छ। मामा घर पक्ष, मावली पक्षबाट तपाईलाई सहयोग प्राप्त रहन सक्ने र त्यसैगरी तपाईका लागि भय, त्रास, चिन्ता जस्ता कुराहरूलाई सकारात्मक तरिकाले सुधार गरेर अगाडि बढ्न सक्ने समय यहाँ देखिन्छ। र तपाईको लागि जति पनि कर्कट राशिको व्यक्तित्व रहनुहुन्छ यहाँहरूको लागि यस वर्ष सुखद र राम्रै खालको अवस्था देखिएका छन्। अब मैले बताउन खोजिरहेको कुरा के छ भन्दा बृहस्पति ग्रह एकादशम भावमा रहनुहुन्छ। 2082 साल अङ्ग्रेजी वर्ष 2025 मा बृहस्पति ग्रह राशि परिवर्तन गरेर मिथुन राशिमा प्रवेश गर्नुहुन्छ। बृहस्पति ग्रह एकादशम भावमा रहेको कारणले गर्दा आम्दानीको क्षेत्रमा राम्रो हुनेछ, मान सम्मान, पद र प्रतिष्ठाको क्षेत्रमा राम्रो रहनेछ, पढाइ लेखाइ अध्ययन क्षेत्रमा राम्रो हुनेछ, दाजुभाइ दिदीबहिनीको साथ र सहयोगहरूले कार्यमा सफलता प्राप्त गर्न सक्नुहुनेछ र यो पक्ष तपाईको लागि राम्रो रहनेछ। त्यसैगरी तपाईको जग्गा जमिनको क्षेत्रमा 1 2 3 4 5 यो ठाउँमा दिन्छ। यो बृहस्पतिको दृष्टि दाजुभाइसँगको सम्बन्ध राम्रो र दिदीबहिनीसँगको सम्बन्ध यो बृहस्पतिले पनि राम्रो बनाएको छ। आर्थिक आम्दानी क्षेत्रमा यो बृहस्पति ग्रहले पनि सुखद र राम्रो यस वर्ष तपाईलाई बनाइरहेको छ। त्यसैगरी पढाइ क्षेत्रमा उच्च शिक्षा, उच्च ज्ञानहरू प्राप्त गर्न सक्नुहुन्छ। बृहस्पति ग्रहको यो पञ्चम भावमा दृष्टि रहेको छ। कर्कट राशि तपाई विवाहित हुनुहुन्छ, सन्तान जन्माउन चाहनुहुन्छ, सन्तान उत्पादनको लागि राम्रो छ। तपाई अविवाहित हुनुहुन्छ, प्रेम र आफ्नो विवाहलाई अगाडि बढाउन चाहनुहुन्छ, विवाह र प्रेमको कुराहरू अगाडि बढ्न सक्ने अवस्था देखिन्छन्। तपाई विद्यार्थी भाइ बहिनी हुनुहुन्छ, पढाइमा अगाडि बढ्नुहुन्छ, science, engineering sector, doctor line, त्यसैगरी वाणिज्य क्षेत्रमा अध्ययन गर्नुहुन्छ, राम्रो सफलता लिन सक्ने समय रहेका छन्। र त्यसैगरी तपाईको बुद्धि, तपाईको विवेक, तपाईको चिन्तनशीलता, तपाईको उच्च विद्या, तपाईको सन्तान र स्वास्थ्यमा केही सकारात्मक ऊर्जाहरू यस वर्ष कर्कट राशिको लागि रहेको देखिन्छ। त्यसैगरी कर्कट राशि हुने जति व्यक्तित्व रहनुहुन्छ यहाँहरूको लागि के छ भन्नुहुन्छ भने र श्रीमती स्थानमा यसको दृष्टि रहँदाखेरि वैवाहिक जीवन राम्रो हुनेछ, पार्टनरसँग सम्बन्ध राम्रो हुनेछ र व्यवसायको क्षेत्रमा तपाईलाई सकारात्मक ऊर्जाहरू दिन्छ। विशेष गरेर तपाईको नोकरीको क्षेत्रमा पनि सकारात्मक ऊर्जाहरू बृहस्पति ग्रहले दिन सक्ने अवस्था देखिन्छ। लामो समयदेखि तपाईको दाम्पत्य जीवनमा असहज किसिमको वातावरण भइरहेको थियो, यस वर्ष केही सहज किसिमको परिस्थिति आउने यस ग्रह गोचरले देखाइरहेको छ। जब यो बृहस्पति ग्रह 2082 सालमा मिथुन राशिमा प्रवेश गर्नुहुन्छ त्यति बेला कर्कट राशि हुने व्यक्तिहरूको लागि बृहस्पति ग्रह भनेको ज्ञान र बौद्धिकता र शिक्षाको ग्रह हो। उच्च शिक्षा हासिल गर्नको लागि विदेश जाने योग बनाउँछन्, घरभन्दा बाहिरको कर्मबाट सफलता प्राप्त गराउँछन् र बृहस्पति ग्रह भनेको गुरु, पिता, अग्रज व्यक्ति पनि हेर्छ। ज्ञानी र विद्वान व्यक्तिसँग तपाईको असमझदारी बढ्न सक्छ, त्यो कुरामा अलिकति सावधानी भएर अगाडि बढ्ने प्रयास गर्नुपर्छ। 12औं स्थानको बृहस्पतिले विशेष गरेर यो भावमा चतुर्थ भावमा यस दृष्टि दिँदा कृषि क्षेत्रमा राम्रो हुनेछ, मातृपक्षको सम्बन्ध राम्रो हुनेछ र तपाईको ससुराली पक्षको सम्बन्ध सकारात्मक हुनेछ। ससुराली पक्षबाट तपाईलाई साथ र समर्थन मिल्नेछ। भूमि, वाहन र पैतृक सम्पत्तिबाट लाभ प्राप्त गर्न सक्नुहुन्छ। घर बनाउन चाहनेहरूले घर बनाउन सक्नुहुन्छ, जग्गा जोड्न चाहनेहरूले जग्गा जोड्न सक्नुहुन्छ, सवारी साधन गाडी जोड्न चाहनेहरूले सवारी साधन गाडी जोड्न सक्नुहुन्छ। त्यसैगरी माताको माध्यमबाट, माताको चाहिँ आशीर्वादबाट कार्यमा अगाडि बढ्न सक्नुहुन्छ र आफ्नो शिक्षा दीक्षालाई अगाडि बढाउन सक्नुहुन्छ र आफ्नो पारिवारिक संस्कारलाई अगाडि बढाउन सक्नुहुन्छ। घरमा माङ्गलिक कुनै पनि कार्यहरू, पूजापाठहरू गर्न सक्नुहुन्छ र त्यसैगरी तपाईहरूको लागि चाहिँ विदेश, व्यापार आदि क्षेत्रमा सकारात्मक सुखहरू प्राप्त गर्ने र शारीरिक सुखहरू प्राप्त गर्न सक्ने अवस्था यहाँ कर्कट राशिको लागि यस वर्ष देखिएका छन्। त्यसैले त्यति मात्र नभएर बृहस्पति ग्रहको 1 2 3 4 5 यो भागमा दृष्टि हुँदा त्यो फल भयो 6 7। रोग स्थानमा बृहस्पति ग्रहको दृष्टि रहँदा केही पेटसँग सम्बन्धित, गेस्ट्राइटिससँग सम्बन्धित समस्याहरू यस वर्ष आउन सक्छन्। पाचन प्रक्रियामा अलि सावधानी र सतर्क भएर अगाडि बढ्नुपर्छ भन्ने विशेष गरेर कर्कट राशिको ज्योतिषी मान्यता र ज्योतिषी ग्रह फलहरू रहेको देखिन्छ। त्यसैले र तपाईँको आफ्नै मान्छेहरू शत्रु बन्न सक्छन्। यो बृहस्पति ग्रहको कारणले गर्दा आन्तरिक शत्रुहरूले तपाईँलाई सताउन सक्छन्, विशेष ख्याल गर्नुहोला। तर शनिको दृष्टिले शत्रुलाई बाधा अडचन त दिन सक्छ, तर पनि बृहस्पति ग्रहको कारणले गर्दा तपाईँको आफ्नै मान्छेहरूले शत्रु व्यवहार गर्न सक्छन्, त्यो कुरामा ख्याल गर्नुहोला। स्वास्थ्यमा ख्याल गर्नुहोस्। डाइजेसन सम्बन्धी, पाचन प्रक्रियासँग सम्बन्धित, पेटसँग सम्बन्धित समस्याहरू ल्याइदिन सक्ने अवस्था रहन्छ, त्यो कुरामा ख्याल गर्नुपर्छ। अब त्यसैगरी अष्टम भावमा बृहस्पति ग्रहको चाहिँ दृष्टि रहँदाखेरि बृहस्पति ग्रहले अष्टम भाव भनेको तपाईँ ज्योतिषमा हुनुहुन्छ, तपाईँ तन्त्र मन्त्र साधनामा हुनुहुन्छ, सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ, ज्योतिष विद्याबाट राम्रो सफलता लिन सक्नुहुन्छ। तपाईँ तन्त्र मन्त्र साधना, धामी झाँक्री कुनै क्षेत्रमा हुनुहुन्छ, कर्कट राशिलाई यस वर्ष आन्तरिक विद्याहरू र भित्री रहस्यहरू प्राप्त गर्नुको लागि सुखद र राम्रो हुनेछ र सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने ज्योतिषी मान्यता र दृष्टिकोण रहेका छन्। आदरणीय सम्पूर्ण व्यक्तित्वहरू, तपाईहरूको लागि चाहिँ कर्कट राशि यस वर्ष खोज अनुसन्धानको क्षेत्रमा, आन्तरिक विषयको क्षेत्रमा राम्रो सफलता लिन सक्ने सम्भावना रहेका छन्। तपाईँ सीआईडीमा जागिरी गर्नुहुन्छ, तपाईँ पुलिस प्रशासनको खोज अनुसन्धानमा जागिरी गर्नुहुन्छ, सफलता लिन सक्ने कर्कट राशि यस वर्ष देखिएका छन्। तपाईँ वैज्ञानिक क्षेत्रमा अनुसन्धान गरिराख्नु भएको छ, राम्रो रहनेछ, त्यो कुरामा तपाईँले सफलता लिन सक्नुहुन्छ भन्ने हाम्रो ज्योतिषी मान्यता र विश्लेषण रहेका छन्। अब हामी राहु ग्रहले तपाईँको यस वर्ष पार्ने प्रभावको बारेमा चर्चा गर्छौँ। राहु ग्रह भाग्यस्थानमा मीन राशिमा बसिरहेका ग्रह जब राशि परिवर्तन भएर कुम्भ राशिमा प्रवेश गर्नेछन्। त्यसैले हामीले बताउन खोजिरहेको कुरा के हो भन्दाखेरि राहु ग्रहले यसले चाहिँ धार्मिक क्षेत्रमा केही विचलन वर्षको प्रारम्भमा ल्याए तापनि वर्षको चाहिँ सुरुवात क्रमसँगै राशि परिवर्तन गरेर जब राहु ग्रह कुम्भ राशिमा प्रवेश गर्नुहुन्छ, यसले अष्टम भावमा जाँदाखेरि राहुले तपाईहरूलाई चोटपटकको सम्भावना यस वर्ष देखाएका छन्। सवारी साधन चढ्दा, घरेसी कार्यहरू गर्दा, मेसिन उपकरणहरू चलाउँदा चोटपटक दुर्घटनाबाट जोगिने प्रयास गर्नुहोला। त्यसरी अगाडि बढ्नुभयो भने सुखद र राम्रो रहन सक्ने अवस्था देखिन्छ। राहु भनेको विशेष गरेर IT र टेक्निकलसँग सम्बन्धित, इलेक्ट्रिकलसँग सम्बन्धित, विज्ञान आविष्कारसँग सम्बन्धित ग्रहको रूपमा लिन सकिन्छ र यी क्षेत्र र यी विषयवस्तुहरूमा तपाईँहरू काम गर्नुहुन्छ भने राम्रो सफलता लिन सक्नुहुन्छ। राहु ग्रह अष्टम भावमा रहँदा भय, त्रास र आन्तरिक पीडाहरू र पेटसँग सम्बन्धित समस्याहरू र चोटपटक अङ्गभङ्गका योगहरू छ। त्यसैले सवारी साधन चढ्दा, चलाउँदा, घरेसी कार्यहरू गर्दा, मेसिन उपकरणहरू चलाउँदा चोटपटक दुर्घटनाबाट जोगिनु पर्ने अवस्था यहाँहरूको लागि रहनेछ। यो राहु ग्रहले राशि परिवर्तन गरेर जब कुम्भ राशिमा प्रवेश गर्नुहुन्छ यस वर्ष पञ्चम स्थानमा देख्छ। पढाइ क्षेत्रमा तपाईँको मेहनत अनुसार अङ्कहरू आउनको लागि चाहिँ कर्कट राशिलाई एकदमै समस्याहरू बनाउँछ। राहु ग्रहले कम अङ्कहरू आउने, सोचे अनुसारको तपाईँको परिश्रम अनुसारको फल आउनलाई बाधा दिने यस्तो खालको हुन्छ। र सन्तानलाई चोटपटक, तपाईँ विवाहित हुनुहुन्छ, तपाईँका सन्तान छन् भने राहु ग्रहको कारणले चोटपटकको योगहरू बन्न सक्ने अवस्था देखिन्छ। त्यो कुरामा सावधानी रहने, पढाइमाहरूमा डिस्टर्ब गर्नेछ र तपाईँको बौद्धिक क्षमतालाई यसले चाहिँ स्मरण हरास गराइदिन सक्छ। यो कुरामा सावधानी भएर अगाडि बढ्नुपर्ने कर्कट राशिको लागि 2082 साल देखिएका छन्। अब केतु भन्ने ग्रह राशि परिवर्तन गरेर धनभावमा रहँदाखेरि तपाईँको खर्च वृद्धि केतु ग्रहले बनाउँछ। पैसा सापटीहरूलाई दिनुभयो भने ल्याउन गाह्रो हुन्छ। बचत धन र आफूले राखिरहेको धनहरू हानि नोक्सानीहरू बनाइदिने र अनावश्यक खर्चहरू बनाइदिने, नाता कुटुम्ब आदि व्यक्तिसँगको सम्बन्ध बढाइदिने काम केतु ग्रहले गरिरहेकै हुन्छन्। त्यसैले हामी सावधानी रहेर अगाडि बढ्ने। केतु ग्रहको पूर्ण दृष्टि रहिरहेका हुन्छन् एकादशम भावमा। एकादशम भावमा रहेको पूर्ण दृष्टिको कारणले यताबाट खर्च बनाए पनि केतु ग्रहले यताबाट आम्दानी बनाउनेछन्। नसोचेको ठाउँबाट धनहरू प्राप्त रहनेछन्। विगतमा लामो समयदेखि रोकिएको आर्थिक आम्दानी परिश्रमको फलहरू प्राप्त गर्नको लागि यसको दृष्टिले फेरि केही सकारात्मक ऊर्जाहरू दिइरहेका छन्। त्यसैले यस वर्ष हामी के बताउँ भन्दा केतु ग्रहले शुभ र अशुभ दुवै खालको फलहरू दिइरहेको अवस्था देखिन्छ। त्यसैले हामीले नआत्तिकन अगाडि बढ्नुपर्ने, त्यही अनुसार हामीले सावधानी भएर अगाडि बढ्नुपर्ने अवस्था देखिएका छन्। ज्योतिष शास्त्रको नियमानुसार तपाईहरूलाई मैले बताउन खोजिरहेको कुरा के हो भन्नुहुन्छ भने जति पनि तपाईँको कर्कट राशिको व्यक्तित्व रहनुहुन्छ, तपाईहरूले यस वर्ष राम्रो र सफलता प्राप्त गर्न चाहनुहुन्छ, जीवनमा उन्नति र प्रगति गर्न चाहनुहुन्छ, आँटीको कामहरू बनाउन चाहनुहुन्छ भने राहु ग्रहलाई राम्रो बनाउनुको लागि नजिकमा भैरव मन्दिरहरू छन् भने भैरव मन्दिरको दर्शन गर्नुहोला, कुकुरलाई खानेकुराहरू दिनुहोला, त्यसरी कागलाई खानेकुराहरू दिनुहोला र त्यसै गरी बाँदरहरूलाई खानेकुराहरू दिनुहोला, धेरै राम्रो हुन्छ। र तपाईँ आफ्नो बस्ने कोठाको टोयलेट शौचालय सधैँ सफाहरू राख्नुहोला, कहिले पनि फोहोर नगराउनुहोला। यसो गर्नुभयो भने राहु ग्रहलाई शुभ र राम्रो बनाउन सकिन्छ। राहु ग्रहलाई शुभ र राम्रो बनाउनको लागि इलेक्ट्रिकल सामानहरूलाई पनि कहिल्यै नबिगार्नुहोला, मोबाइलहरू नबिगार्नुहोला, मोबाइलका स्क्रिनहरू फोहोरहरू नबनाउनुहोला। त्यसरी अगाडि बढ्नुभयो भने राम्रो हुनेछ। त्यसैले अर्को यो शनि ग्रहलाई अझै राम्रो बनाउन चाहनुहुन्छ भने शनि ग्रहको लागि शनिबार पिपलमा जल चढाउने, दुखी गरिबी दिन असहाय वृद्धहरूलाई सम्मान गर्ने, उहाँहरूको लागि केही लुगा फाटो भाँडाकुँडाहरू दान गर्न सकिन्छ, जस्तै कालो कपडा, कालो तिल, कालो मास, कालो गद, फलाम, सुन, चाँदी, घिउ, मह, चिनी, ताम्रपत्र जस्ता चिजहरू दान गर्न सकिन्छ। कालो छाता, कालो जुत्ताहरू दान गरिदिन सक्नुहुन्छ। यी चिजहरू दान गरिदिनु भयो भने राम्रो हुन्छ। शनिबारको दिन पारेर पिपलमा दियो बत्तीहरू बालिदिने, जलहरू चढाइदिने, त्यसो गर्नुभयो भने राम्रो हुनेछ र त्यसै गरी अगाडि बढ्नुहोला, राम्रो हुन्छ। र शनि ग्रह भनेको वृद्धहरूको सम्मान गर्ने, उहाँहरूको सेवा गर्नुभयो भने राम्रो र शुभ रहन्छ। अब यो बृहस्पति ग्रहलाई राम्रो बनाउनुको लागि घरको कुलको स्मरण गर्नुहोला, गुरुहरूको अपमान नगर्नुहोला, गुरुहरूको सम्मान गरेर उहाँहरूको सल्लाह सुझावलाई मनन गरेर अगाडि बढ्नुहोला। र अझै बृहस्पति ग्रहलाई राम्रो बनाउनको लागि बिहिबारको दिनमा केराको बोटमा दियो बाल्नुहोला र केराहरू दुखी गरिबी असहाय व्यक्तिहरूलाई केराहरू खुवाउन सक्नुहुन्छ। साँझ सुत्ने बेला दुधमा तपाईँले बेसार राखेर पिउन सक्नुहुन्छ। यसो भयो भने तपाईँलाई राम्रो हुनेछ। र बृहस्पति ग्रहलाई अझै सुखद र राम्रो बनाउनुको लागि तपाईँले विशेष गरेर धार्मिक आस्थातर्फ तपाईँको चाहिँ ध्यान राख्नुहोला, धर्म कर्म र संस्कारलाई मान्नुहोला। त्यसरी अगाडि बढ्नुभयो भने तपाईँको लागि कर्कट राशि 2082 साल 2025 राम्रो र सुखद रहनेछ। केतु ग्रहलाई राम्रो बनाउनुको लागि तपाईँले चाहिँ विशेष गरेर कुकुरलाई खानेकुराहरू, कागलाई खानेकुराहरू, बाँदरलाई खानेकुराहरू, भैरव मन्दिरको दर्शनहरू गर्न सक्नुहुन्छ र दुखी गरिबी असहायलाई कालो कम्बल ओढ्ने ओछ्याउनेहरू दान गरिदिन सक्नुहुन्छ। र तपाईँले यो राहु र केतुलाई राम्रो बनाउनुको लागि नागको प्रतिमाहरू बनाएर, पिठाको नागहरू, तामाको नागहरू बनाएर सोमबारको दिनमा कुनै पनि नदीहरूमा बगाउनु भयो भने पनि शुभ र राम्रो फलहरू दिन सक्छ। र राहु र केतु राम्रो बनाउनुको लागि सर्प नागहरू मार्नु हुँदैन। यो कुरामा विशेष सावधानी रहनु भयो भने कर्कट राशि 2082 साल 2025 शुभ र राम्रो रहन सक्ने अवस्था देखिएको छ। हामीले यहाँ कर्कट राशि 2082 सालको वार्षिक राशिफलको बारेमा चर्चा गर्यौँ। उसो त 2082 सालमा राम्रो र नराम्रो दुवै खालको कर्कट राशिको लागि फल रहेको छ। यहाँले सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ। त्यसकारण यो ग्रह गोचरले तपाईँलाई राम्रो बताइरहेको छ, तर तपाईँलाई नराम्रो भइरहेको छ भने तपाईँको जन्मिने बेलाका ग्रहहरू बिग्रिएका हुन सक्छन्। त्यसैले आफ्नो जन्ममितिबाट ग्रह दशा चिना कुण्डली हेराउन सक्नुहुन्छ।
जसको लागि यो व्हाट्सएप नम्बर रहेको छ 9847844095, 9809560557मा व्हाट्सएपमा म्यासेज गर्न सक्नुहुन्छ। जन्ममितिबाट ग्रहदशा चिना कुण्डली हेराउन चाहनुहुन्छ, सिधा मोबाइलमा फोन पनि गर्न सक्नुहुन्छ। त्यसरी अगाडि बढ्नुहोला। र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, हामी अर्को 2082 सालको राशिफल लिएर उपस्थित रहनेछौँ। त्यतिन्जेलसम्मको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्नुहोला भन्दै जानकारी दिँदै आजको यो श्रृङ्खलाबाट तपाई सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै धन्यवाद दिँदै क्यामेराबाट रञ्जना देवकोटाको साथमा म ज्योतिषी ठाकुर देवकोटा आज्ञा चाहन्छु। नयाँ वर्षको यहाँहरू सबैलाई हार्दिक मङ्गलमय शुभकामना, सुस्वास्थ्य एवं दीर्घायुको कामना र 2081 सालमा गर्न नसकेको, 2024मा गर्न नसकेको 2082 साल 2025 अङ्ग्रेजी वर्ष यहाँले कुनै पनि कामहरू शुभ र राम्रो गराउन सक्नुहोस्, जीवनमा उन्नति र प्रगति रहोस्, यही शुभकामना व्यक्त गर्दै आजलाई भने यो कार्यक्रमबाट म ज्योतिषी ठाकुर देवकोटा आज्ञा चाहन्छु। यहाँहरूको जीवन र जिन्दगी सुन्दर बितोस्। नमस्ते, जय ज्योतिषम, जय होस्।